कावासोती नगरपालिकाको आर्थिक वर्ष 2081/82 को महत्त्वपूर्ण उपलब्धिहरू, काम कारवाहीहरू तथा गतिविधिहरू समेटिएको कार्यक्रमको यो नवीनतम श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। हामी यो कार्यक्रममा समग्रमा कावासोती नगरपालिकाले हासिल गरेका वार्षिक उपलब्धिहरू, विभिन्न शाखागत रूपबाट वडाहरूमा समेत प्राप्त भएका काम कारवाहीहरू र नतिजाहरूको विषयमा चर्चा गर्दै आइरहेका छौँ। सो क्रममा आजको अङ्कमा हामी कावासोती नगरपालिका अन्तर्गत रहेका विभिन्न विषयगत शाखाहरूले सञ्चालन गरेका महत्त्वपूर्ण योजनाहरू, प्राप्त गरेका उपलब्धिहरूका विषयमा विषयगत शाखाका प्रमुखहरूसँगै रहेर कुराकानी समेट्दैछौँ।
नमस्कार, मेरो नाम एम कुमार तामाङ। म चाहिँ कावासोती नगरपालिकामा प्रशासकीय अधिकृत सातौँ तहमा कार्यरत कर्मचारी हो। मैले यस नगरपालिकामा प्रशासन शाखा प्रमुखको रूपमा रहेर मैले जिम्मेवारी निर्वाह गरिरहेको छु। साथै प्रशासन शाखा प्रमुखको हैसियतले म सुशासन समितिको, यो नगरसभाको सुशासन समितिको पनि सदस्य सचिव हो। जस अन्तर्गत चाहिँ हामीले यो आर्थिक वर्षको सुरुदेखि नै सार्वजनिक प्रशासनलाई अथवा नगरपालिकाको प्रशासनिक काम कारबारलाई चुस्त दुरुस्त राख्नको लागि समय समयमा स्टाफ मिटिङहरू राख्ने, आवश्यकता अनुसार त्यसपछि शाखा प्रमुखहरूको मिटिङहरू पनि राखेर हामीले सेवा प्रवाहलाई केही कसरी चाहिँ अब अझ चुस्त दुरुस्त बनाउन सकिन्छ भन्ने विषयलाई हामीले निरन्तर छलफलको विषय गरिरहेका छौँ र त्यसबाट हामीले देखिएका समस्याहरूलाई सबै शाखाहरूसँग समन्वय गरेर समस्याको समाधान गर्नेतर्फ पनि हामी लागिरहेका छौँ। त्यसै गरी सुशासन समितिको पनि मिटिङ बसेर हामीले सुशासनलाई कसरी प्रवर्धन गर्न सकिन्छ नगरपालिकामा भन्ने विषयमा छलफल गरिरहेका छौँ। हाम्रो सुशासन समितिको संयोजक चाहिँ वडा नम्बर 3 को वडाध्यक्ष डोरमान गिरी हुनुहुन्छ र उहाँ नगर प्रवक्ता पनि हुनुहुन्छ। उहाँसँग हामीले बसेर छलफल गरिरहेका छौँ र अब आर्थिक वर्ष सकिने लाग्दाखेरि अब नयाँ आर्थिक वर्षको नीति तथा कार्यक्रम बनाउने बेला, बजेट बनाउने बेला भएको कारणले गर्दा सुशासन समितिको पनि हामी फेरि मिटिङ बस्नेछौँ। त्यसै गरी नगरपालिकामा आउने जाने कर्मचारीहरूलाई स्वागत तथा विदाई कार्यक्रमहरू पनि हामीले निरन्तर गरिरहेका छौँ। कर्मचारीहरूको एउटा राष्ट्रको कर्मचारीको आउने जाने क्रम जारी छ, उहाँहरूलाई पनि हामीले सम्बोधन गरेर गरिरहेका छौँ। त्यसै गरी अन्य विभिन्न निकायहरूसँग, जिल्ला समन्वयसँग, जिल्ला प्रशासनसँग, वनसँग, विभिन्न नापी मालपोत कार्यालयहरूसँग पनि प्रशासन शाखाले समन्वय गरिरहेको छ। यो विषयगत समितिहरूको छलफलमा पनि सबै समितिको संयोजकत्व गरेर सबै समितिहरूलाई राखेर चाहिँ हामीले छलफल पनि गरिसकेका छौँ अस्ति नै। अब हामीले छुट्टै छुट्टै विषयगत समितिको छलफल गरेर अब नीति कार्यक्रमको लागि पनि हामी प्रशासन शाखा त्यसमा समन्वय गर्न हामी तयार रहिरहेका छौँ। अरू कुराहरू अब एज युजुअल अब कार्यालयबाट भएका काम कारबाहीहरूलाई यसै गरी चाहिँ हामीले चाहिँ सम्पादन गरिरहेको अवस्था अहिले छ। कर्मचारीहरू चाहिँ अब आउने क्रममा कर्मचारी जस्तो सरुवा भएर जान चाहने कर्मचारीहरूले चाहिँ सरुवा सहमति लिएर अन्य पालिका अन्य निकायसँग समन्वय लिएर सम्झौता उहाँहरूले चाहिँ अब त्यहाँसँग चाहिँ अब सरुवा सहमति लिएर त्यसपछि यहाँ निवेदन दिनुहुन्छ। अनि यहाँ निवेदन दिइसकेपछि यहाँको निर्णयअनुसार उहाँहरूलाई चाहिँ अब सरुवा सहमति दिएर उता पठाइन्छ। उता हाजिर भइसकेर आइसकेपछि हामीले यहाँबाट चाहिँ रवाना दिएर उहाँहरूलाई पठाउने गरिएको छ भने त्यसै गरी आउने कर्मचारी साथीहरूको लागि उहाँहरू स्वयं उपस्थित भएर यहाँ निवेदन दिनु, हस्तलिखित निवेदन दिनुपर्नेछ र हस्तलिखित निवेदन दिइसकेपछि यहाँको चाहिँ कार्यपालिकाले आवश्यकता अनुसार कार्यपालिकाले नभए नगर प्रमुख स्तरीय प्रमुख प्रशासकीय स्तरीय निर्णयअनुसार चाहिँ हामीले उहाँहरूको आवश्यकता के छ त नगरपालिकामा दरबन्दी ओएम अनुसार दरबन्दी छ कि छैन, त्यो दरबन्दी अनुसार उहाँहरूको रिक्त पदमा उहाँहरूलाई पदस्थापन गर्न सकिन्छ भने चाहिँ उहाँहरूलाई हामीले सम्झौता गराएर त्यसपछि उताबाट चाहिँ सहमति लिएर आएर त्यसपछि हामीले उहाँहरूलाई यहाँ हाजिर गराउने गर्छौँ र आवश्यकता अनुसार उहाँलाई वडामा त्यसपछि गएर अन्य स्वास्थ्य कार्यालयहरूमा चाहिँ हामीले पठाउने काम गरिरहेका छौँ। विशेष गरी यसपालि हाम्रो धेरै जस्तो कर्मचारीहरू चाहिँ प्राविधिक कर्मचारीहरू आउने क्रम रह्यो र जाँदाखेरि पनि प्राविधिक साथीहरू पनि जानुभयो। त्यसै गरी शिक्षाको एकजना नगर शिक्षा अधिकारी जानुभयो, एकजना नगर शिक्षा अधिकारी उहाँकै ठाउँमा आउनुभयो। यसरी चाहिँ हाम्रो कर्मचारी व्यवस्थापन पक्ष पनि यसरी कार्यपालिकामा चलिरहेको छ।
कावासोती नगरपालिका क्षेत्रभित्र सबैभन्दा पहिला त हामीले विगत लामो समयदेखि नै अलिकति मेहनत गरेर नक्सा पास प्रक्रियामा चाहिँ घरहरूलाई ल्याउन खोजिरहेका छौँ। अझै पनि त्यो हुँदाहुँदै पनि केही घरहरूले चाहिँ यो प्रक्रियाभन्दा बाहिर गएर काम गरिरहेको छ र त्यसलाई चाहिँ कारवाहीको दायरामा ल्याउने पनि प्रयास हामीले गरेका छौँ। अब अहिले हामीले घर रोक्नलाई सुरुवाती हिसाबले चाहिँ तत्काल चिठी जारी गरे तापनि मान्छेहरूले काम नरोकिकन जबरजस्ती गरिरहेको अवस्था छ। त्यसलाई न्यूनीकरण गर्नको लागि हामीले स्थानीय सरकार सञ्चालन ऐन अनुसार जरिवाना र भत्काउन मिल्ने तरिकाले चाहिँ अब तयारी गर्नुपर्छ, योजना गर्नुपर्छ भन्ने हिसाबले हामीले छलफल भइरहेको छ। अब कतिपय हिजो अस्तिदेखि पुराना घरहरूको अभिलेख यत्रो 10 वर्ष हुँदा पनि धेरै नै अझै पनि छुट्यो भन्दै आइरहनु भएको छ। अब उहाँहरूको लागि पनि अन्तिम पटकलाई एउटा मौका दिने कि भनेर कार्यपालिकामा छलफलको विषय पनि भएको छ नक्सा पासतर्फ। अब अहिले सरदर यो रेसियो हेर्दाखेरि पछिल्लो चरणमा अब आर्थिक मन्दीको कारणले गर्दा पनि होला कावासोती नगरपालिकामा नयाँ नक्सा पासको प्रक्रिया चाहिँ एकदम न्यूनमा झरेको छ। अहिले करिब करिब हाम्रो 100 देखि 150 को हाराहारीमा मात्रै दर्ता हुन आएको छ यो आर्थिक वर्षमा। अब यो पक्कै पनि अन्तर्राष्ट्रिय जुन हिसाबमा देखिएको मन्दी छ त्यो हिसाबले हुनुपर्ला, नत्र हामीले जति कामहरू गरिरहेका छौँ नक्सा पास प्रक्रियामा र भूकम्प प्रतिरोधात्मक घरहरू निर्माणको प्रक्रियामा हामीले फुल्ली यो जुन कोड छ हाम्रो भवन संहिताहरूलाई चाहिँ प्रयोग गरेर नै तयार गरिएको छ। अब बिस्तारै सरकारी भवनहरू पनि अब सदरमुकाममा बन्ने घरहरूलाई पनि हामीले नक्सा पास प्रक्रियामा ल्याएर ह्रास वृद्धितिर गर्ने अभियानमा चाहिँ सोच बनाइराखेका छौँ। सम्भवतः अब सरकारी भवनहरू पनि दर्ता हुने प्रक्रियामा चाहिँ हामी यो नगरपालिकामा उहाँहरूले चाहिँ निवेदनहरू पनि दिइराख्नु भएको छ। यो सबै प्रकारका भवनहरूलाई चाहिँ नियन्त्रण गर्न र यो नक्सा पास भएका नभएका भवनहरूको चाहिँ एउटा छुट्टै हामीले स्टिकरहरू तयार गरेर यसलाई छुट्याउनु पर्ने आवश्यकता भएको छ र त्यो कार्यपालिकाले पनि निर्णय गरेको छ। अब आगामी आर्थिक वर्षबाट हामीले त्यो नीतिलाई चाहिँ कार्यान्वयन गर्ने सोच बनाइराखेका छौँ। त्यस्तै अब नक्सा पास प्रक्रियामा हेर्नुपर्दा हाम्रो अनलाइन सिस्टममा गइसकेको छ कावासोती नगरपालिकाको। सम्पूर्ण आफ्नो घरको चाहिँ फाइल कहाँ पुग्यो र कुन स्टेजमा छ भनेर घरमै बसेर हेर्न मिल्ने सफ्टवेयर हामीसँग छ। हामी विगत 3 वर्षदेखि नै सञ्चालन गरिरहेका छौँ, त्यो सफ्टवेयर मार्फत काम भइरहेको छ। यति अब नक्सा पासमा चाहिँ अब अहिले आएर फिल्डमा मान्छेहरूले धेरै बुझेको अवस्था पनि छ र केहीले चाहिँ बुझेर पनि हेलचेक्राइँ गरेको अवस्था छ। अब त्यो नबुझेर मैले जानिनँ भन्ने अवस्था चाहिँ कावासोती नगरपालिकामा रहेन, किनभने धेरै नै सूचना प्रणालीहरूको प्रयोग गरेर हामीले सबैलाई सचेत बनाइसकेका छौँ। अब यसले गर्दा भोलि समस्या निम्तिन सक्छ, त्यही भएर सबैजना चाहिँ सजग हुनुपर्ने हुन्छ। दोस्रो कुरा हेर्नुपर्दा अब भवनतिरबाट हाम्रो सरदर चाहिँ कार्यालयको पुँजीगत खर्चमा करिब 400 देखि 500 योजनाहरू तय हुन्छन् र त्यो अन्तर्गत 200 को हाराहारीमा भवन शाखाबाट योजनाहरू सञ्चालित हुन गर्छन्। यो आर्थिक वर्षमा हामीले पोहोर सालको अघिल्लो आर्थिक वर्षमा सुरु गरेर नगरपालिकाको चाहिँ न्यून लगानी र केन्द्रीय सरकारको हामीले जुन समपूरक योजना अन्तर्गत 28 बिघा स्वास्थ्य चौकी जुन शिव मन्दिर स्वास्थ्य चौकी पनि भन्छ त्यसको भवनको चाहिँ कम्प्लिट गरेर त्यसको उद्घाटन पनि भएर त्यहाँनिर चाहिँ स्वास्थ्य चौकी सञ्चालनमा आइसकेको छ। करिब करिब हाम्रो यो 2 करोड 50 लाखभन्दा माथिको हाराहारीमा निर्माण भएको भवन हो त्यो। अर्को चाहिँ विभिन्न आमा समूहका, युवा समूहका, मगर संस्कृतिका घरहरू, मठ मन्दिरहरू, विद्यालय लगायतका कार्यहरू पनि हाम्रो भवन शाखाबाट सञ्चालित भएको छ र ती टुक्रे योजनाहरू पनि हामीले सञ्चालन गरिरहेका छौँ। अब यो आर्थिक वर्षको असार मसान्तमा सबै योजनाहरू भ्याउने अवस्था रहेको छ। त्यस्तै गर्नुपर्दा अब अलिकति हामीले अहिले नयाँ प्रयोग गर्न खोजेको भनेको ऊर्जा मैत्री भवन भनेर हामीले सञ्चालन ल्याउन खोजेका छौँ। त्यसको लागि कार्यविधि पनि स्वीकृत भइसकेको छ। हामीले तत्काल सुरुवात चाहिँ हाम्रै नगरपालिका परिसरमा रहेको एउटा गार्ड हाउसबाट चाहिँ कसरी नमुना गर्न सकिन्छ यसलाई भनेर प्रारम्भिक सुरुवात गरिसकेका छौँ र त्यो अन्तर्गत अब हामीले बन्ने प्राय घरहरू चाहिँ ऊर्जा मैत्री जुन घाम अत्याधिक हुँदाखेरि टेम्परेचर रिड्युस गर्ने प्रवृत्तिको चाहिँ प्रविधि मैत्री घरहरू निर्माण सुरु गर्ने भनेर हामीले कार्यपालिकाले निर्णय पनि भइसकेको छ। तत्काललाई सरकारी कार्यालयहरूमा चाहिँ अनिवार्य प्रयोग गर्ने र त्यसपछि चाहिँ पब्लिक घरहरूमा पनि बिस्तारै कार्यान्वयनमा लैजाने भन्ने तरिकाले यसको निर्णय भएको छ। र अर्को भन्नुपर्दा हामीले यो आर्थिक वर्षमा विपद व्यवस्थापनतिर पनि निकै नै मेहनत गर्नु परेको छ। अब केरुङ्गे खोला वर्षेनी आएर त्यो चाहिँ बगाएर अथवा यो आफ्नो सतह पार गरेर बस्तीतिर बस्ने अवस्था छ। त्यसको लागि चाहिँ हाम्रो केन्द्रको अनुदानमा करिब हामीले यो दुईटा आर्थिक वर्ष गरेर 6 करोड अनुदान चाहिँ लगानी गरिसकेका छौँ तटबन्धनमा। अझ 3 करोडको चाहिँ तटबन्धनको तयारी भइरहेको छ यहाँनिर। र त्यस्तै प्रदेश समपूरक योजनाबाट पनि 50 लाख रुपियाँ चाहिँ यहाँनिर प्राप्त भएको छ, त्योबाट पनि तटबन्धनको काम भएको छ। त्यस्तै फोहोर मैलालाई चाहिँ अलिकति समस्या जटिलता निम्तिएको थियो, त्यसलाई पनि हामीले लगभग समाधान गरेका छौँ। अब साउनदेखि चाहिँ हामी नयाँ प्रक्रियामा अगाडि बढ्दैछौँ फोहोर मैला व्यवस्थापनतर्फको। अब हामी भूमिको कुरा गर्नुपर्दा अव्यवस्थित यो जुन भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीको लाल पूर्जा वितरण सम्बन्धी कार्यमा नगरपालिकाका अधिकांश वार्डहरूको चाहिँ नापेर सकिसकेको अवस्था छ। करिब पिठौलीको 11, 12, 13, 7 नम्बर वडा र 14 नम्बर वडा, त्यस्तै यतातिरको 2 नम्बर वडा, 8 नम्बर र 9 नम्बर बाहेकका वडाहरूको सम्पूर्ण जहाँ धेरै सुकुम्बासी हुनुहुन्थ्यो उहाँहरूको चाहिँ हामीले नापजाँच कम्प्लिट गरिसकेका छौँ। र बाँकी वार्डहरूको पनि वडा नम्बर 4 को चाहिँ अब तत्कालै हामी 1-2 दिनभित्रमै चाहिँ लाल पूर्जा वितरण कार्यलाई चाहिँ अगाडि बढाइरहेका छौँ। त्यस्तै एक नम्बरको पनि एक हप्ताभित्रलाई चाहिँ हाम्रो तयारी भएर अगाडि बढिरहेको छ लाल पूर्जा वितरणको कार्य। र अरू वडा नम्बर 5 को पनि लगभग केही 4 देखि 5 घर परिवारको चाहिँ हामीले वितरण गर्ने काम चाहिँ अगाडि बढाइसकेका छौँ। त्यो पनि विथिन 15 दिनभित्र काम हुन्छ। त्यसपछि बाँकी वार्डहरूलाई चाहिँ करिब करिब 1 देखि 1.5 महिनाभित्रमा चाहिँ हामीले लाल पूर्जा वितरण गर्ने तयारीका साथ काम भइरहेको छ। अब अहिले अलिकति जनशक्ति न्यून भएको कारणले अझ सबै वार्डहरूको फाइलहरू हामीले खोल्न सकिरहेका छैनौँ। अब बिस्तारै चाहिँ अगाडि बढ्छ र अहिले तत्कालै चाहिँ हाम्रो 4 र 1 को चाहिँ जिल्ला आयोगबाट लाल पूर्जा वितरणको काम चाहिँ सुरु हुने भन्ने चाहिँ हामीले यो जानकारी प्राप्त गरेका छौँ। अहिले यति नै रहेको छ। धन्यवाद।
परिचय।
ए हजुर, नमस्कार। म सुजन पराजुली, यस कावासोती नगरपालिकामा सडक तथा अन्य पूर्वाधार शाखा प्रमुखको रूपमा कार्यरत छु। हाल यस कावासोती नगरपालिका अन्तर्गत सडक तथा अन्य पूर्वाधार अन्तर्गत नगरपालिकाका विभिन्न सडक निर्माण तथा अन्य पूर्वाधार अन्तर्गत खानेपानी, सिँचाइ, खोला नाला, तटबन्धहरू व्यवस्थापनको कार्यहरू हुन्छन् यस शाखाबाट। सडक निर्माणको क्रममा हामीले यस कावासोती नगरपालिकाले एमटिएमपी पास गरेको छ। एमटिएमपीको बेसिसमै हामीले सडक निर्माणका कार्यहरू गरिरहेका छौँ। जुनसुकै सडक निर्माण साथै अन्य पूर्वाधारहरू निर्माण गर्दा हामीले डिजाइन, ड्रइङ, इस्टिमेटहरू तयार गरेका हुन्छौँ। उक्त ड्रइङ, डिजाइन, इस्टिमेट अनुसार नै हामीले यस कावासोती नगरपालिकाका सडक तथा अन्य पूर्वाधारहरू निर्माण गरिरहेका हुन्छौँ। र सडक निर्माणको क्रममा हाम्रो विभिन्न वडामा वडा प्राविधिकहरू पनि रहेका हुनुहुन्छ। उहाँहरूले स्थलगत अनुगमन, निरीक्षण, सुपरभिजनको कार्यहरू वडा प्राविधिकबाट हुन्छ। साथै हामी यस नगरपालिकामा रहेका शाखा प्रमुख र अनुगमन समितिले बेला बेलामा उक्त निर्माणको क्रममा हामीले अनुगमन पनि गरेर उक्त सडकको चेक जाँचहरू गरिरहेका हुन्छ सडक निर्माण सम्बन्धी। त्यसै गरी अन्य पूर्वाधार हाम्रो खोला नाला, हाम्रो यस कावासोती नगरपालिकामा विशेष गरी तीनवटा खोला, लोका खोला, केरेङ्गो खोला, त्यसै पत्थर खोला बगिरहेका छन् र उक्त खोलामध्ये अलिकति भनरेबल अवस्थामा रहेको केरेङ्गे खोला जुन बस्ती पस्ने अवस्थामा पनि रहेको हुन्छ हो, सो क्षेत्रलाई संरक्षण गर्नलाई विभिन्न ग्याबेन वाल निर्माण, तटबन्ध निर्माण कार्यहरू रहेका हुन्छन्। उक्त निर्माण कार्यको हामीले सुपरभिजन लगायतका अन्य कामहरू यस शाखाबाट रहेका हुन्छ। जस्तै हामीले अनि जुनसुकै निर्माण कार्यमा हामीले विभिन्न डिफ्रेन्ट फेज हुन्छ। जस्तै हाम्रो कन्स्ट्रक्सन फेजमा चाहिँ क्वालिटी कन्ट्रोलको विषयमा, जस्तै हामीले यस सडक निर्माण अन्तर्गत अस्फाल्ट निर्माण कार्यमा हामीले कोर कटिङ, त्यसै गरी मार्सल टेस्ट गरेर सडक निर्माणको कार्यहरू गरिरहेका हुन्छौँ। अनि विभिन्न क्वालिटीहरूको टेस्टिङ गरेर मात्र हामीले यस सडक निर्माणको कार्यहरू अगाडि बढाएका हुन्छौँ र भुक्तानीको फेजमा अनुगमन समिति सबै गएर त्यसलाई ओके भइसकेपछि मात्र अगाडि बढाउने कार्यहरू गरिरहेका हुन्छ यस शाखाबाट।
नमस्कार, म यस कावासोती नगरपालिकाको आन्तरिक लेखा परीक्षण अधिकृत। यहाँहरूले सोध्नुभएको यो शाखाबाट के के काम गर्नुहुन्छ भन्ने प्रश्नमा यस शाखाको त आफैमा स्पष्ट छ, लेखा परीक्षण नै गर्ने हो। यो कावासोती नगरपालिकामा हामीले नियमित रूपमा लेखा परीक्षण गरेका छौँ। नियमित रूपमा लेखा परीक्षण गर्दै गर्दा अघिल्लो आर्थिक वर्षको बेरुजु र यस आर्थिक वर्षको गत आर्थिक वर्षको भनौँ न, गत आर्थिक वर्षको बेरुजुमा तुलनात्मक रूपमा चाहिँ कम नै रहेको छ। तुलनात्मक रूपमा अघिल्लो आर्थिक वर्षमा उपभोक्ता समितिका फाइलहरू चाहिँ लेखा परीक्षण प्रि अडिट नभइकन जान्थ्यो भने यस वर्ष चाहिँ प्रि अडिट गर्दा गत वर्षमा चाहिँ उपभोक्ता समितिका बेरुजोहरू कम आएको देखिएको छ। यसलाई हामीले निरन्तरता दिने प्रयास गरिरहेका छौँ। खास त लेखा परीक्षण भनेको लेखा राखिसकेपछि गर्ने हो, तर चाहिँ मलाई प्रमुख प्रशासकीय अधिकारी सरले चाहिँ प्रि अडिटको कम्तीमा पनि उपभोक्ता समितिको प्रि अडिट गरिदिनुहोस् भनेर अनुरोध गरेको हुँदा मैले प्रि अडिट गर्ने गरेको छु उपभोक्ता समितिको चाहिँ। यसले चाहिँ बेरुजोलाई कम गरेको छ। त्यस्तै गरी राजस्वको सुधारका कामहरू पनि भइरहेको छ। सूत्र प्रणालीहरूमा गएछ, अडिट गर्न पनि सजिलो र राजस्व नियमित रूपमा दाखिला पनि भएको छ र यसले धेरै राम्रो सूत्र प्रणालीमा गइसकेपछि यसले राजस्व सङ्कलनमा चाहिँ धेरै सुधार गरेको देखिन्छ। त्यस्तै आवश्यक नियमित रूपमा लेखा परीक्षण गर्दा के हुँदो रहेछ भने अनावश्यक प्रशासनिक खर्च चाहिँ कटौती हुने र त्यसले चाहिँ अन्य योजनाका कामहरूलाई चाहिँ सहयोग गर्ने, जस्तै भ्रमणका खर्चहरू हुन सक्छन् अनि के अरे नियमित रूपमा गर्नुपर्ने अन्य प्रशासनिक खर्चहरू हुन्छन्, त्यसलाई चाहिँ नियमित रूपमा कन्ट्रोल गर्दै गइएको छ। यसलाई चाहिँ लेखा परीक्षणको सुधारको रूपमा लिन सकिन्छ।
ल, हामी चाहिँ यो आर्थिक वर्ष 2081/82 मा चाहिँ विभिन्न कार्यक्रमहरू सञ्चालन गरिराखेका छौँ। त्यस अन्तर्गत चाहिँ हामीले अब विशेष रूपमा भन्दाखेरि चाहिँ बाली संरक्षण कार्यक्रम अन्तर्गत हामीले 400 जना कृषकहरूलाई विभिन्न प्रकारका धानमा लाग्ने, मकैमा लाग्ने र तरकारीमा लाग्ने विभिन्न प्रकारका विषादीहरू चाहिँ वितरण गरेका छौँ। त्यसपछि हामीले चाहिँ माटो परीक्षणको कामहरू पनि गरेका छौँ। भएन।
काट्नु मिल्छ, ठिक छ, यहाँ क्यामेरामा हेर्नु भन्नु।
ल, त्यसपछि हामी माटो परीक्षणको कामहरू पनि यो आर्थिक वर्षमा गरेका छौँ। जस अन्तर्गत हामी 440 जनालाई 440 जना कृषकको नमुना सङ्कलन गरेर माटो परीक्षण गर्दाखेरि 80% माटो चाहिँ अम्लीय देखिएको कारणले गर्दाखेरि हामीले चाहिँ 132 मेट्रिक टन कृषि चुन पनि वितरण गरेका छौँ यो आर्थिक वर्षमा। त्यस्तै गरी अब हामीले 75% अनुदानमा विभिन्न प्रकारका उपकरणहरू वितरण गरेका छौँ। जस अन्तर्गत हामीले 60 जना कृषक फर्म समूह सहकारीले चाहिँ वितरण गरेका छौँ। अब त्यसमा हेर्दाखेरि हाम्रो मकै रोप्ने मेसिन भयो, अनि मिनी टिलरहरू भयो, अब धान काट्ने मेसिनहरू पनि हामीले वितरण गरेका छौँ भने त्यसपछि अर्को पनि हामीले सिँचाइको पनि काम गरेका छौँ। सिँचाइ अन्तर्गत चाहिँ हामीले मिटरमा चाहिँ हामीले 100% अनुदान दिएका छौँ। उहाँले चाहिँ अब मिटर लग्नु भएको छ बोरिङमा अथवा लिफ्टिङको लागि चाहिँ मिटर लगेपछि हामीले चाहिँ उहाँहरूलाई त्यो 100% नै मिटरको चाहिँ सहुलियत दिएका छौँ। त्यसपछि हामीले अब यो साल चाहिँ पुष्प खेतीलाई पनि प्रोत्साहन गर्ने खालको चाहिँ अब कार्यक्रमहरू गरेका छौँ। जस अन्तर्गत अब हामीले 60वटा कृषक समूहलाई अथवा फर्महरूलाई हामीले सम्झौता गरेर काम गर्ने के अरे कार्यक्रम सञ्चालन भइरहेको छ अहिलेसम्म। त्यसपछि अब अर्को पनि हेर्नु पऱ्यो है, अब कहाँ छ अरू। त्यसपछि सशर्तकोतिर भयो, पालिकाको सक्यो र एडिट। अब त्यसपछि अरू हामीले हेर्दाखेरि चाहिँ पारिवारिक खेती कार्यक्रम पनि हामीले सञ्चालन गरेका थियौँ यो आर्थिक वर्षमा। जस अन्तर्गत हामीले 3 दिने व्यावसायिक योजना निर्माण सम्बन्धी तालिमहरू सञ्चालन गऱ्यौँ भने अरू चाहिँ 3वटा नमुना फर्म स्थापना पनि गरेका थियौँ। अब अरू चाहिँ अब हाम्रो युवा कृषकहरूलाई व्यावसायिक कृषि फर्ममा पनि हामीले भ्रमण गराएर उहाँहरूले चाहिँ अब क्षमता अभिवृद्धि पनि गरेका थियौँ। अब अरू हेर्दाखेरि चाहिँ मसिनो तथा बास्नादार धान खेती पनि गरेका थियौँ। अब त्यसको लागि चाहिँ अब हामीले 3टा समूहलाई मसिनो तथा बास्नादार खेतीको सम्झौता गरेर अहिले काम पनि गर्दै हुनुहुन्छ यो साल यो आर्थिक वर्षमा। त्यसपछि अब अरू पकेट विकास कार्यक्रम पनि थियो हाम्रो यो साल। अब हामी चाहिँ एउटा वार्ड नम्बर 1 को एउटा कृषक समूहलाई, घुमौरी कृषक समूहलाई सम्झौता गरेर उहाँहरूले चाहिँ प्याकेजको रूपमा चाहिँ हामीले विभिन्न प्रकारका विषादीहरू भयो, त्यसपछि यान्त्रिकरणहरू भयो, सिँचाइको कामहरू भयो, विभिन्न प्रकारका अरू पनि उपकरणहरू सामानहरू हस्तान्तरण गरेर चाहिँ उहाँहरूलाई यो कार्यक्रम सञ्चालन गरेका थियौँ। त्यसपछि अर्को पनि कृषि जैविक विविधता संरक्षण कार्यक्रम पनि हामीले सञ्चालन गरेको थियौँ आर्थिक वर्षमा। त्यसको लागि चाहिँ हामीले सिड ब्याङ्कसँग सम्झौता गरेर उहाँहरूसँग अब सामुदायिक बिउ ब्याङ्क सुदृढीकरण कार्यक्रम पनि हामीले सञ्चालन गरिराखेका छौँ। अब त्यस्तै अब हाम्रो चाहिँ धानको बिउ वितरण कार्यक्रम पनि थियो यो आर्थिक वर्षमा। धानको बिउ चाहिँ हामीले उन्नत जातको धानहरू चाहिँ हामीले नेपालमा उत्पादन गरेको उन्नत जातको धानहरू बिउ वितरण चाहिँ हामीले गरेका थियौँ। जस अन्तर्गत चाहिँ हामीले अब विभिन्न प्रकारको हाम्रो यहाँ कावासोती नगरपालिकामा आवश्यक पर्ने किसानको माग अनुसार आवश्यक पर्ने विभिन्न प्रकारका धानको बिउहरू जस्तै भन्दाखेरि अब हामीले चाहिँ विशेष गरेर सावित्री, सावा मन्सुली, त्यसपछि रामधान, हर्दिनाथ लगायतका बिउहरू चाहिँ वितरण गरेका थियौँ।
त्यसपछि अब अरू हेर्दा किसान सूचीकरणको पनि काम हाम्रो निरन्तर भइरहेको छ। यो चाहिँ प्रत्येक साल हुने गर्छ। यो साल पनि हामीले वार्ड नम्बर 12 र वार्ड नम्बर 11 मा चाहिँ हामीले किसान सूचीकरणको काम पनि अगाडि बढाएका छौँ। यति नै हो सर। सबैलाई नमस्ते, म चाहिँ शिवनारायण कुमार, कावासोती नगरपालिकामा कृषि विकास शाखामा कार्यरत छु। र अहिले चाहिँ हामीले यो आर्थिक वर्षमा चाहिँ धानको बिउ वितरण गरेका थियौँ। यो धानको बिउ वितरण गर्दाखेरि चाहिँ अब विभिन्न प्रकारको धान वितरण गर्दाखेरि सावा, सावित्री, त्यसपछि रामधान, हर्दिना धान वितरण गर्दाखेरि अरू धानमा चाहिँ त्यति समस्या देखिएको थिएन, नदेखिएको छ। तैपनि अब तपाईँको अब हाम्रो यो आर्थिक वर्षमा चाहिँ सावा धानमा चाहिँ अलिक समस्या आयो भन्ने किसानको चाहिँ गुनासो देखिएको र हामीले पनि हेर्दाखेरि चाहिँ अब त्यस्तै पनि समस्या देखिएको हामीले पनि महसुस गऱ्यौँ। र हामीले महसुस गर्दाखेरि पनि अब हामीले फिल्डमा पनि हेऱ्यौँ। फिल्डमा हेर्दाखेरि चाहिँ हामीले किसानको त्यो के अरे नउम्रेको पनि देख्यौँ र कुनै चाहिँ अब किसानले आफै पनि राख्दै हुनुहुन्थ्यो र राख्ने प्रोसेसमा पनि हुनुहुन्थ्यो। हो त्यस्तो ठाउँमा पनि हामीले तपाईँको त्यो स्याम्पलहरू उहाँले रोप्दै बिउ राख्दै गरेको स्याम्पल चाहिँ हामीले पनि ल्यायौँ। र स्याम्पल ल्याउँदाखेरि पनि अब यहीँ छ हामीसँग, हामी चाहिँ स्याम्पल ल्याएर चेक गर्दाखेरि यहीँ नगरपालिकाभित्रै चेक गर्दाखेरि हाम्रो चाहिँ तपाईँको अब 92% अहिले चाहिँ यो हेर्दाखेरि 92% तपाईँको उमार शक्ति देखियो। तर किसानको चाहिँ अब फेरि त्यहाँ समस्या चाहिँ देखिया छ, अब अलि नउम्रेको देखिया छ। अब हामीले चेक गर्दाखेरि चाहिँ 92% उमार शक्ति देखिन्छ, तर किसानको चाहिँ तपाईँको अब लगभग अब 1-2% मात्रै पनि उमार शक्ति भएको देखिन्छ। अब त्यो चाहिँ अब विभिन्न प्रकारको अब त्यो होला। अब हामीले चाहिँ परीक्षण गर्दाखेरि चाहिँ त्यही बिउ उहाँ किसानकै बोराबाट बिउ ल्याएको बिउ चाहिँ हामीसँग 92% उम्रिने, तर चाहिँ उहाँहरूको चाहिँ अब कहाँनिर मिस्टेक भयो भन्दाखेरि चाहिँ अब अलिकति खेती प्रणालीमा चाहिँ चेन्ज गर्नुपर्ने छ कि हामी चाहिँ जलवायु परिवर्तनसँग चाहिँ नि अलि हामी चाहिँ घुलमिल भएनौँ कि भन्ने कुरा चाहिँ हामीले यसो अनुमान गरेका छौँ। अब हामीले हेर्दाखेरि चाहिँ पहिला चाहिँ अब हाम्रो एकदम भिजाउने तरिका, त्यसपछि अब यो समस्या आउनुको कारण चाहिँ एउटा भिजाउने तरिका मिलेन कि, त्यसपछि हाम्रो गुम्स्याउने तरिका पनि नमिलेको हुनसक्छ। अब म किसानहरूलाई के अनुरोध गर्न चाहन्छु भने अब हामीले चाहिँ भिजाउँदाखेरि पनि हाम्रो एकदम बढी भिजाउने गरेका छौँ। तपाईँको 24 घन्टाभन्दा पनि अब 36 घन्टा 37 घन्टासम्म भिजाएको पनि जे होस् किसानले हामीलाई यसो जानकारी गराउनु भएको छ। त्यसको लागि हामीले यति धेरै चाहिँ भिजाउनुपर्छ जस्तो पनि लाग्दैन, किनभने हामीले ट्रायल गर्दाखेरि लगभग 24 घन्टाभित्र पनि भिजाएर पनि एकदम राम्रो उमार शक्ति भएको छ। हामीले चाहिँ विभिन्न टाइममा पनि भिजाएर ट्रायल गर्दाखेरि पनि राम्रै उमार शक्ति भएको छ। तर चाहिँ 24 घन्टाभन्दा बढी भिजायो भने तपाईँको त्यहाँ चाहिँ कुहिने बिउ चाहिँ अब कुहिने समस्या, त्यसै बिउ चाहिँ मर्ने समस्या चाहिँ आएको पनि हुनसक्छ। त्यसै भिजाइसकेपछि त्यसलाई तर्काएर हामीले चाहिँ गुम्स्याउनु पर्ने हुन्छ बिउलाई। अनि गुम्साइसकेपछि हामीले चाहिँ अब यस्तो तापक्रम तपाईँको एकदम बढी छ, 30 डिग्रीभन्दा पनि तपाईँको 40 डिग्री सेल्सियस लगभग तापक्रम अहिले अवस्था देखिरहेको छ यस्तो मौसम हेर्दाखेरि। हो त्यस्तो अवस्थामा चाहिँ हामीले चाहिँ घाममा नसुकाइकन हामीले चाहिँ सकेसम्म त्यसलाई चाहिँ छायामा, रुखको छारी मुनि हुन्छ कि घरभित्र हुन्छ कि कहाँ हुन्छ, छायामा चाहिँ राखेर त्यसलाई चाहिँ चिस्यान मेन्टेन गर्नु पर्यो, सुक्खा राख्नु भएन। चिस्यान मेन्टेन गरेर तपाईँको त्यसलाई चाहिँ अब अलि धेरै सुक्खा छ भने त्यसलाई फेरि माथिबाट अलिअलि पानी छम्किदिएर त्यसरी चाहिँ हामीले उमार शक्ति बढाउन सकिन्छ। त्यही हो अब सर। ल अब हाम्रो चाहिँ यो बिउ खरिदको कुरा छ। अब बिउ खरिद गर्दाखेरि चाहिँ हामीले यो सशर्तको कार्यक्रम हुन्छ, यो हाम्रो के अरे धानको बिउ खरिद भन्ने कुरा। अब सशर्तको कार्यक्रम भएपछि अब हाम्रो सशर्तकै फेरि यसको कार्यविधि पनि हुन्छ। अब सशर्तको कार्यविधि हेर्दाखेरि चाहिँ हाम्रो डेसिस भन्ने एउटा सफ्टवेयर हुन्छ। त्यो सफ्टवेयर चाहिँ तपाईँको के अरे सङ्घीय सरकारले नै निर्माण गरेको सफ्टवेयर हो एउटा। हो त्यसमा चाहिँ हामीले पहिला चाहिँ के गर्छ, सङ्घीय सरकारले एउटा सूचना निकाल्छ, यो अब चाहिँ धानको बिउ चाहिँ इन्ट्री गर्नु पर्यो भनेर। त्यसपछि त्यो सूचना हेरेर चाहिँ हामीले पनि पालिकाले पनि एउटा सूचना निकाल्छौँ। त्यो सूचना चाहिँ हामीले प्रत्येक वार्डबाट किसानबाट चाहिँ माग सङ्कलन गर्छौँ पहिला सुरुमा। त्यो माग सङ्कलन सबै वार्डबाट आइसकेपछि हामीले चाहिँ त्यो सफ्टवेयरमा फेरि जुन सशर्तले निकालेको सूचना अनुसारको हामीले फेरि त्यो जति हाम्रो किसानबाट माग आएको बिउको हुन्छ के अरे परिमाण हुन्छ, त्यो बिउलाई फेरि हामी त्यो सफ्टवेयरमा हालेको हुन्छौँ। त्यो सफ्टवेयरमा हालिसकेपछि हो त्यसपछि उहाँ सफ्टवेयरसँग के हुन्छ भन्दाखेरि तपाईँको बिउ हामीसँग लिङ्क हुन्छ, त्यसपछि तपाईँको विक्रेतासँग पनि लिङ्क हुन्छ। त्यो विक्रेतासँग अब हामीले हालिसकेपछि सफ्टवेयरले चाहिँ कुन विक्रेता अथवा कुन सहकारी अथवा कुन फर्मबाट ल्याउने भन्ने कुरा चाहिँ सफ्टवेयरले नै भनेको हुन्छ, अथवा सङ्घको जसले सफ्टवेयर चलाउँछ त्यसले नै सञ्चालन गरेको हुन्छ। हो त्यहाँबाट चाहिँ अब हामीले जसले त्यहाँ टोक्छ, कुन कति परिमाण टोक्छ, कुन जात टोक्छ, जुन परिमाणमा टोक्छ, जुन जात टोक्छ, त्यो चाहिँ हामीले खरिद गरेर ल्याएर हामीले चाहिँ प्रत्येक फेरि किसानले माग अनुसारको हामीले वितरण चाहिँ गरेका हुन्छौँ धानको बिउ।
अब जसको धान बिउ उम्रेन नि, कम हुने भयो, जस्तै आफ्नो क्षेत्रको अनुसार बिउ लगाएको हुन्छ नि त मापन गरेर, तिनीहरूलाई चाहिँ के गर्न सकिन्छ, के सुझाव दिनुहोस् तपाईँले?
हजुर हजुर।
अब तिनीहरूलाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि हामी चाहिँ अब जलवायु परिवर्तन भइरहेछ, अब हाम्रो दिनदिनै तपाईँको तापक्रम बढिरहेछ। हामीले चाहिँ अब एकचोटि अब नभए पनि अब एकचोटि कृषि शाखामा आएर कसरी उमार गर्ने, कसरी के गर्ने, एकचोटि कृषि प्राविधिकबाट पनि सल्लाह लिएर त्यसरी गर्दाखेरि चाहिँ अलि चाहिँ हामीले चाहिँ अलि व्यवस्थित तरिकाबाट खेती गर्न सकिन्छ जस्तो लाग्छ मलाई।
कावासोती नगरपालिकाको आर्थिक वर्ष ८१/८२ मा अब हाम्रो स्वास्थ्यको धेरैजसो नियमित कार्यक्रमहरू हुन्छन्। केही कार्यक्रमहरू सशर्त अनुदान तर्फबाट राखिएको हुन्छ। नभई नहुने कार्यक्रम, कुनै कार्यक्रम नगरपालिकाबाट मिस नगरोस् भन्ने खालका कार्यक्रमहरू सशर्त अनुदान तर्फकोमा चाहिँ कार्यक्रमहरू व्यवस्थापन र विनियोजित गरिएको हुन्छ। त्यसअनुसार कार्यक्रम हुन्छ र त्यसमा चाहिँ ग्याप भएका, नपुग भएका अन्य कार्यक्रमहरू सबै सशर्तले समेट्न नसकेकाहरू हामी नगरपालिकाको स्रोततर्फबाट हामीले बजेट विनियोजन गरेका हुन्छौँ। र यी दुवैतर्फको कार्यक्रमहरू विशेष गरेर आधारभूत स्वास्थ्य सेवाप्रति लक्षित हुन्छन्। आधारभूत स्वास्थ्य सेवामा अब यो मौलिक हकको कुरा पनि भयो, त्यसैले निःशुल्क औषधि 98 प्रकारका औषधिहरू निःशुल्क वितरण गर्ने र त्यसपछि चाहिँ आधारभूत स्वास्थ्य सेवामा खोप, पोषण, परिवार नियोजन, त्यसपछि सुत्केरी सेवा अनि सुत्केरी पछिको सेवा अनि सरुवा रोगहरूको व्यवस्थापन, नसर्ने रोगहरूको व्यवस्थापन र यी कुराहरू चाहिँ मुख्य मुख्य रूपमा चाहिँ हामीले दिने सेवाहरू हुन्। र यो सेवा दिनका लागि हामीसँग चाहिँ 18वटा संस्था छन्। 18वटा स्वास्थ्य संस्थामा 12वटा आधारभूत स्वास्थ्य सेवा केन्द्रहरू छन्, 5वटा स्वास्थ्य चौकीहरू छन् र एउटा आयुर्वेद औषधालय छ हामीसँग। र यिनीहरू मार्फत हामीले सेवाहरू दिँदै गएका छौँ। र यसका अतिरिक्त पोषणको लेखाजोखा हामीले 5 वर्ष मुनिका बच्चाहरू, 6 महिनादेखि 5 वर्ष मुनिका बच्चाहरूको पनि गर्छौँ। र पोषणकै क्रममा चाहिँ भिटामिन ए खुवाउने, जुकाको औषधि खुवाउने कार्यक्रम पनि वर्षको 2 चोटि 6-6 महिनामा हामीले नियमित रूपमा नै गर्ने गरेका छौँ। यसका अतिरिक्त असल अभ्यासको रूपमा हामीले ज्येष्ठ नागरिक घर दैलो स्वास्थ्य सेवा कार्यक्रमहरू पनि यो वर्ष सञ्चालन गरिसकेका छौँ, पोषणको लेखाजोखा गरिसकेका छौँ। र अब सुत्केरी सेवा र सुत्केरी पछिको सेवा, परिवार नियोजन सेवा यो कन्टिन्युम अफ केयर हो, सधैँभरि चलिरहन्छ, नियमित सेवा हो। यो सेवाहरू पनि अविच्छिन्न रूपमा भइ नै रहेको छ। र साथै अनि एचआइभी सङ्क्रमितहरूलाई नियमित रूपमा औषधि खानुपर्ने भएकोले औषधि नियमित किन खानुपर्छ, किन औषधि छोड्न हुँदैन, छोड्यो भने के हुन्छ र यसमा पोजिटिभ प्रिभेन्सनका कुराहरू, अर्कालाई एचआइभी नसार्नको लागि के गर्ने, आफैलाई पुनः अर्को खालको एचआइभी सर्यो भने के हुन्छ भन्ने कुरा सेन्सिटाइज गर्नको लागि सङ्क्रमितहरूलाई पनि एचआइभी ट्रिटमेन्ट लिट्रेसी प्रोग्रामहरू, कार्यक्रम, तालिमहरू सञ्चालन गरेका थियौँ। र यसका अतिरिक्त मधुमेह, मुटु रोग, श्वास प्रश्वास, क्यान्सर जस्ता नसर्ने रोगहरूको प्रकोप बढ्दै गएको हुनाले समुदाय स्तरमा सचेतना अभियानको रूपमा समुदायका सरोकारवाला सबैलाई चाहिँ यो कसरी बच्न सकिन्छ, कस्तो खानपिनहरू खाने, कसरी चाहिँ नि हामी चाहिँ बचावट गर्ने भन्ने कुराहरूको बारेमा पनि हामीले यो कार्यक्रमहरू सञ्चालन गरेका थियौँ। त्यसै गरी अर्को असल अभ्यासको रूपमा आमा स्वास्थ्य कार्यक्रम पनि सञ्चालन गरिरहेका छौँ। र यो आमा स्वास्थ्यमा अब हरेक गर्भवती कम्तीमा 4वटा गर्भवती चाहिँ जाँच हेल्थ पोस्टमा गरेको, हुन त अहिलेको प्रोटोकल अनुसार 8वटा छ, तर पनि न्यूनतम 4 गरेको छ भने पोषणको चाहिँ सुविधा, त्यसै गरेर चाहिँ हाम्रा तोकिएका स्वास्थ्य चौकीमा सुत्केरी सेवा प्राप्त गर्ने आमाहरूका लागि 1500 रुपियाँ यातायात खर्च र इनकेस हामीले रेफर गर्नु पर्यो र भरतपुर, काठमाडौँ कतै पनि पठाउनु पर्यो भने त्यसमा लागेको बिल अनुसारको एम्बुलेन्स खर्चको सुविधा पनि हरेक चाहिँ नि अब गर्भवती महिलालाई सुत्केरी हुन यहाँ नसकेर अस्पताल, ठुलो अस्पतालमा पठाउनु पर्यो भने लागेको चाहिँ नि एम्बुलेन्सको यातायात खर्च पनि हामीले उपलब्ध गराउँदै आएका छौँ। हामीले कडा 8 प्रकारका रोगहरू जुन चाहिँ विपन्न उपचार कोष निर्देशिकाले व्यवस्था गरे अनुरूप 8वटा प्रकारका रोगहरू छन्। त्यसमा चाहिँ धेरैजसो आउने बिरामीहरू कडा मृगौलाका रोगहरू, त्यसपछि गएर क्यान्सरको बिरामीहरू, Alzheimer's, parkinsonism, sickle cell anaemia, head injury, spinal injury, यिनीहरू 8वटा कडा प्रकारका चाहिँ रोगहरूलाई चाहिँ नेपाल सरकारले विपन्नको सिफारिस नगरपालिकाले गरी पठाएको खण्डमा 1 लाखसम्म छुट दिने, उपचारको क्रममा 1 लाखसँगको बिलमा छुट दिने व्यवस्था छ। सोही अनुसार हामीले वडाको विपन्न सिफारिसका आधारमा हामीले अस्पताललाई सिफारिस पठाइदिन्छौँ र त्यो सिफारिसका आधारमा रु 1 लाखसँग पाउँछन्। र गण्डकी प्रदेशले थप 1 लाख सुविधा दिएको छ क्यान्सरको लागि। क्यान्सरको बिरामीहरूले चाहिँ 1 लाख रुपियाँ नेपाल सरकारबाट, 1 लाख रुपियाँ गण्डकी प्रदेश सरकारबाट गरेर 2 लाख रुपियाँसम्म उपचारमा छुट पाउने व्यवस्था गरिएको छ। र अहिलेसम्म हाम्रो गण्डकी प्रदेश सरकारले क्यान्सरको लागि चाहिँ थप 1 लाख रुपियाँ सुविधा दिने गरेको छ उपचारको क्रममा। नेपाल सरकारले दिने 1 लाख र त्यो चाहिँ सुविधा प्राप्त गरिसकेपछि पुनः अस्पतालले गण्डकी प्रदेशको सुविधा दिनेको हकमा पुनः उसले सिफारिस बनाएर पठाइदिन्छ र त्यसका आधारमा हामीले गण्डकी प्रदेश सरकारबाट पाउने सुविधाको लागि उनीहरू सिफारिस गरिदिन्छौँ। त्यहाँबाट समेत रु 1 लाख गरी क्यान्सरका बिरामीले 2 लाखसम्म पाउने व्यवस्था गरिएको छ। अब साथसाथै अरू कुराहरूमा चाहिँ हामीले दिने सुविधाहरूमा यो सिकल सेल र थालासेमियाका रोगीहरूलाई यो चाहिँ अपुष्ट रक्तकोषहरूको भएको र जीवनभरि उपचार गर्नुपर्ने र शरीरमा रगत चढाइराख्नुपर्ने खालको बिरामी हो। हामी कहाँ सिकल सेल त देखिएको छैन, तर थालासेमियाका 3 जना बिरामीहरू छन्। सिकल सेलमा चाहिँ धेरैजसो थारू जातिलाई बढी मात्रामा हुने गर्छ, तर त्यसको चाहिँ हामीले स्क्रिनिङ गरेको पनि छैन र देखिएका केसहरू पनि आएका छैनन्। थालासेमियाका बिरामीहरू चाहिँ 3 जना छन्, दुईटा थारूका बच्चाहरू छन् भने एउटा चाहिँ नि ब्राह्मण परिवारको छ। उनीहरूलाई मासिक रूपमा औषधि उपचार गरिराख्नुपर्ने र रगत चाहिँ नि चढाइराख्नुपर्ने भएकोले बढी मात्रामा चाहिँ आर्थिक भार पर्ने भएकोले नगरपालिकाले वार्षिक रूपमा एकमुष्ट प्रत्येक वर्ष रु 1,50,000 रुपियाँ ती बच्चाहरूलाई उपचारको लागि सुविधा पनि दिएको छ है। त्यसै गरी अरू सुविधाहरू स्वयंसेविकाहरूले आफ्नो काममा खट्नुपर्ने भएकोले वार्षिक 2000 यातायात खर्चको रूपमा हामीले एकमुष्ट चाहिँ प्रदान गर्दै आएका छौँ। सञ्चार खर्चहरू उपलब्ध गराएका छौँ र अरू बिरामीहरू विपन्न सिफारिस गरेको चाहिँ अघि मैले भनेअनुसारका बिरामीको सिफारिस गरेको आर्थिक वर्ष 75-76 देखि सुरु गरिएको हो। अहिलेसम्म हामीले 577 जनालाई यस प्रकारको सिफारिस दिएका छौँ भने 4 प्रकारका दीर्घ रोगीहरूलाई मासिक 5000 को सुविधा पनि छ। नेपाल सरकारले व्यवस्था गर्छ यो र नेपाल सरकारले दिएको अनुसार हामीले कति बिरामी आउँछन् तिनीलाई चाहिँ नि हेर्दै बनाउँदै चाहिँ मासिक 5000 रुपियाँ दिँदै जान्छौँ। नपुग भएको खण्डमा हामीले त्यो प्रदान गर्छौँ र नेपाल सरकारसँग शोध भर्ना माग गर्छौँ। त्यसरी गर्दाखेरिमा चाहिँ हामीले अघिल्लो वर्ष कति दियौँ भने 57 लाख जति हामीले वितरण गऱ्यौँ र यो साल मात्रै पनि 56,95,000 रुपियाँ गइसकेको छ र यो साल मात्रै पनि 173 जना बिरामीलाई यो 4 प्रकारका बिरामीहरूलाई चाहिँ हामीले 56,95,000 वितरण गरिसकेका छौँ। अझै 5 महिनाको यो वर्ष दिन उपलब्ध गराउँ, उपचार राहत खर्च उपलब्ध गराउन बाँकी नै छ।
आज हामीले यो कार्यक्रममा रहेर कावासोती नगरपालिकाका विभिन्न विषयगत शाखाहरूले प्राप्त गरेका उपलब्धिहरू र यो वर्षमा सञ्चालन गरेका काम तथा गतिविधिहरूको विषयमा समीक्षा गर्ने प्रयास गर्यौं। आजको अङ्क यहीँ सकिन्छ। हामी फेरि अर्को अङ्कमा नगरपालिकाभित्रका यस्तै गतिविधिहरू लिएर आउनेछौँ। तबसम्मका लागि सम्पूर्ण युनिटसँगै म विष्णु गौडेल पनि बिदा हुन्छु। नमस्कार।